हामी अहिले जे समय उपलब्ध छ म जस्ता वक्ताको लागि, म धेरै बठ्याइ छाड्दिनँ, तथ्याङ्कमा धेरै जाँदिनँ। तथ्याङ्कका ठुल्ठुला कुराहरू अगाडि आइसकेका छन् र पछाडिकाले पनि गर्नुहुनेछ। म यति मात्रै भन्छु कि जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन, निजी क्षेत्र मैत्री ऐन कानुनहरू बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन, तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्छ। तपाईले जतिसुकै ठुल्ठुलो लगानी सम्मेलन गर्नुहोस् न, तपाईको ऐन कानुनहरू लगानी मैत्री छैनन् भने कसले लगानी गर्छ? अघिल्ला लगानी सम्मेलनका प्रतिबद्धताहरू कार्यान्वयन भयो कि भएन, त्यसबाट हेर्नुहोस् न। त्यसकारण देश लगानीको लागि तयार छ कि छैन त्यो कुरामा पहिले टुङ्गोमा पुग्नु पर्यो। आज निजी क्षेत्रको मनोबल कस्तो गिरेको छ। आज सबैले टोक्ने हेप्ने क्षेत्र भनेकै निजी क्षेत्र भएको छ। कसैले आफूले गर्न नसकेको आक्रोश पोख्नु पर्यो भने पनि उद्योगी व्यवसायीलाई गाली गर्ने हो। आफ्नो अक्रमण्यता ढाकछोप गर्ने क्षेत्रै निजी क्षेत्रलाई गाली गरेर भएको छ। तर हाम्रो जस्तो देश निजी क्षेत्रको सक्रियता बिना बन्दैन। त्यसकारण प्रधानमन्त्रीजी हुनुहुन्न, अर्थमन्त्रीजी हुनुहुन्छ, सत्तारूढ पार्टीका अरू महानुभावहरू हुनुहुन्छ, यो निजी क्षेत्रको मनोबल उठाउनु पर्यो। हेर्नुहोस् त, आज पनि उद्योग वाणिज्य महासङ्घले सबै राजनीतिक दलका नेताहरूको अगाडि एउटा सङ्कल्प पत्र भनेर चाहिँ अगाडि सार्नु भएको छ। कति डराएर अगाडि सार्नु भएको छ ल भन्नुहोस् त। योभन्दा धेरै लेख्नुहुन्न भनेर, योभन्दा धेरै लेख्यो भने फेरि दलहरू रिसाउलान् भनेर। सबभन्दा पहिले त तपाईँले सङ्कल्प पत्रमा दलहरूलाई हस्ताक्षर गराउनुहुन्छ भने दलहरूले उद्योगी व्यवसायीलाई दुःख नदिने, चन्दा नमाग्ने भनेर लेखाउनुहोस् न। त्यहाँ कुनै पनि दलले चन्दा माग्दैन अबदेखि भनेर भन्नुहोस् न, लेखाउनुहोस् न त्यहाँ। तपाईँ उद्योग दर्ता गर्न जाँदाखेरि त्यहीँको त्यहीँ काम सकिन्छ, पैसा नखुवाइकन, कमिसन नदिकन, सेयर नदिकन काम सकिन्छ भनेर लेख्न लगाउनुहोस् न। र कुनै पनि दलले कुनै पनि उद्योगमा दलीय सङ्गठन गठन गर्दैन अबदेखि भनेर लेखाउनुहोस् न। तपाईँको मनमा छ, डरले थुरुरुरु भएर चाहिँ नि एउटा श्रेष्ठता पुर्याउन चाहिँ सङ्कल्प पत्र लेख्नु भएको छ। यो अहिले लेखेको सङ्कल्प पत्रले के सुधार हुन्छ अर्थतन्त्रमा? भनेको तपाईँले लेख्न जान्नु भएन, तपाईँलाई समस्या थाहा छैन, आफ्नो समस्या भन्ने कुरा मैले भन्न खोजेको होइन। तपाईँलाई त्यो भन्ने आँट आइराखेको छैन कि निजी क्षेत्र कति दमित छ भन्ने कुराको उदाहरण हो यो। आज म त अस्ति केही दिन एउटा संजोगले एउटा सुनियतका साथ ऊर्जा मन्त्रालयमा जाने मौका पाएको थिएँ, नेतृत्व गर्ने मौका पाएको थिएँ। आज यत्रो समुदायमा भन्दाखेरि मलाई कुनै हिंताबोध छैन। मेरो खालि के थियो भने प्रधानमन्त्री हुने मान्छे, मन्त्री हुने मान्छे सबै विषयको ज्ञाता हुनुपर्छ भन्ने होइन, नियत ठिक हुनुपर्छ भन्ने मात्रै मैले बुझेको हुँ। त्यस कारण मलाई ऊर्जा क्षेत्रको ज्ञान थिएन, मलाई यो किलोवाट र मेगावाटै थाहा थिएन, पिपिए नै थाहा थिएन। ल पिपिए पिपिए भन्छ, के भनेको यो पिपिए भन्छ? मलाई सचिवले पढायो, मलाई कुलमान घिसिङले पढायो, मैले बुझेको भोलिपल्ट 4 वर्षदेखि पिपिए रोकिएको रहेछ। त्यो भनेको त एक प्रकारले राष्ट्रघात हो। यो 4 वर्षसम्म विद्युत उत्पादन प्रक्रिया रोकेर राख्नु भनेको आज हामीले अहिले जुन ऊर्जा समस्या बिहोर्नु परेको छ त्यो बिहोर्नु पर्थ्यो। अहिले जे काम भइराखेको छ त्यो 4 वर्ष अगाडि भएको भए यो राष्ट्रघात हो, त्यस कारणले रोक्नुहुन्न भनेर मैले खोलाइदेऊ भने। र त्यो ऊर्जा उत्पादनसँग सम्बन्धित विषय मात्रै थिएन, त्यो अर्थतन्त्रलाई चलायमान बनाउने विषयसँग पनि सम्बन्धित थियो।
मैले भने 1 मेगावाट उत्पादनमा कति खर्च हुन्छ भनेर सोधेँ, भनेको 20 करोड लगभग खर्च हुन्छ भन्यो। कसैले 25 करोड पनि खर्च गर्छन्, अलि टाढा अप्ठ्यारोमा उनीहरूले, कसैले 15 करोडमा पनि सक्छन्। कसरी काम गर्ने र कस्तो भूगोलमा काम गर्ने भन्ने कुराले निर्धारण गर्छ, तर एभरेजमा 20 करोड भन्ने गरिएको छ भनेर भन्यो। त 20 करोड इन्टु 15,000 मेगावाट गर्नुहोस्, लगानी कति भयो? ल, म अर्थशास्त्रको विद्यार्थी होइन र अहिले बजारमा सुन्दैछु, यति बेला सिमेन्ट रडको बिक्री अलिक ठुलो मात्रामा कहीँ भइराखेको छ भने त्यही विद्युत उत्पादकहरूले लगिराखेका छन्। भने हामीले यस प्रकारको नीति बनाएर पनि लगानीलाई बढाउन सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ।